तोरीको साग, मकैको ढिँडो होइन?
अँ।
मिठो हुन्छ है?
हँ?
मिठो हुन्छ है?
मिठो भयो नि, आफै नभए के गर्ने, छोरा खानु पर्यो।
खानु पर्यो नि हौ, खानु पर्यो, खानुपर्छ, टन्न खानुपर्छ, झ्याम्मा पकाएर। हो भने खानु पर्यो नि त नि, काम गर्नु पर्यो, खानु पर्यो। काम गरेको गरेकै काम मात्रै गर्ने, खाएन भने त अनि हुँदैन नि।
पर्यो पर्यो, के गर्नु र।
के गर्नु, त्यस्तै हो। अनि आज कतै गयो कि काम आजभोलि के छ?
यहाँ
अँ।
आजकल के भन्नु, मकै चराउने, माटो हाल्ने,
अँ।
घाँस काट्ने झन्।
ए, मकै त कहाँ कहाँ झरेछ र?
मल राख्ने। मैले?
अँ।
मैले चाहिँ घर पछाडि माथि त्यो सरदा घरमा चाहिँ
ए, सरिता घरमाथि र त्यो घर पछाडि।
के के हो? अनि यो घरतिर एउटा सुधा।
ए, भनेपछि
छर्नु रहेछ, त्यही पनि बल्ल बल्ल छरे।
अँ, त्यो नि अब।
गोरु पाउँदैन, हली पाउँदैन, त्यही पनि।
अब हली अब छोराहरू सबै छैन, अब हली त कहाँबाट पाउनु अहिले?
छोराहरू सबै लाउने भइहाल्यो कहाँ।
लाउरे त त्यस्तै हो, अब गाउँ बस्नु छोडे। अनि अब गोरु जोत्ने मान्छे को छ? कोही नै छैन। अहिले त ट्र्याक्टर जोत्छ होइन? ट्र्याक्टर जोत्छ होला नि अहिले।
ट्र्याक्टरले जोत्छ, गोरुले जोत्छ, खोइ त।
ए, भनेपछि
ट्र्याक्टर त अनि पानी जोत्न हुने।
त्यो
पानी
जोतेको ठाउँतिर मात्रै।
अँ।
ए,
जोतेको ठाउँमा त
नत्र भने त्यो बाँझो त्यस्तो हुँदैन।
हँ?
बाँझो जोत्नु चाहिँ नहुने रहेछ।
कमल छ र पनि साह्रो छ।
ए, त्यो भने अब त्यस्तै हो, के गर्नु त। अनि अरू?
अरू ठिकै छ, ठिकै छ।
भनेपछि गाउँतिर पुरा झमझम झरी पर्ने बेला छ अहिले।
अँ, पानी परेर यहाँ कसो त।
पानी परेको छ बिहानदेखि है।
अँ, दिउँसो एकछिन उभ्रिएको थियो।
त्यही त, दिनभरि पानी पर्ने, बेलुका नि राति पानी बढी पर्छ होला हौ।
आएको आएकै छ अहिले त। त्यहाँ पानी पर्दैन?
बर्खामा यहाँ त पानी परेको छैन आमा। अहिले कति यो वर्ष नि परेन, अघिल्लो वर्ष नि परेन, कहिले 2-3 वर्ष 4 वर्ष अगाडि चाहिँ परेको थियो एकचोटि गज्जरी, त्यसपछि छैन पानी सानी भनेको। यहाँ त पुरै टन्टालपुर घाम लाग्छ नि, टन्टालपुर घाम लाग्ने।
आमामा,
पानी त त्यो बर्खामा चाहिँ नि त्यो घाँस सोत्तर गैरीतिर काट्न जान्थ्यो नि त, पानी पर्दाखेरि त्यस्तै आउँछ पसिना, त्यस्तै पसिना आउँछ कि पानीले भिज्छ नि घर टर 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 टर, त्यस्तै पसिना आउँछ हौ।
गर्मी हुँदैन अनि त्यस्तो।
गर्मी छ नि, बेसरी गर्मी छ नि, के गर्नु।
या।
गर्मी छ हौ, गर्मी छ। अब झन् अब 2-3 महिना हो गर्मी, त्यसपछि त अलि कम्ती हुन्छ। 2-3 महिना हो गर्मी हुन्छ, त्यसपछि अलिक कम्ती हुन्छ क्या।
त्यहाँबाट जाडो नि?
त्यहाँबाट जाडो त हुँदैन, अलि कम कम हुन्छ ठिक्कको। त्यहाँको चैत वैशाखको जस्तो हुन्छ कि गर्मी नभएको बेलामा चाहिँ। त्यहाँको चैत वैशाखमा चाहिँ गर्मी हुन्छ होइन, त्यस्तै हुन्छ कि यहाँ गर्मी हराउन थालेपछि त्यस्तो हुन्छ। जाडो मौसममा जाडो भनेको त्यही त्यहाँको चैत वैशाख जस्तो हुन्छ।
ए।
नत्र त गर्मी धेरै हुन्छ नि त्यहाँ। त्यस्तो हो नि त। नेपालमा पो आनन्द छ त। नेपालमा पो आनन्द छ त मौसम त।
ए, यहाँ त गरम रङ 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 परिबसेकै पानी त।
पानी बेसरी पर्छ त्यहाँ। के गर्ने, काम गर्यो, पानी पर्यो, भैँसीले फेरि अब पानी पर्यो भनेर भन्दैन, बाख्रा कतिवटा छ, गाह्रो छ, आमालाई नि गाह्रो छ।
बाख्रा छ तिन चारवटा, तिनवटा मौसे चारवटा।
के गरी काम गर्नु सक्छ होला है,
बाख्रा छ चार पाँचवटा।
के गरी काम गर्नु सक्छ होला?
मैले काम गर्न नसक्ने भयो, छोरा नसक्ने भयो छोरा।
काम पनि गरेको गरेकै 16-17 वर्ष तरुनी झैँ काम गरे गरेकै कति काम गर्नु सक्यो गर्नु नि। अहिले त कति कति वर्ष भइसक्यो, 70 वर्ष पुगेन?
झन् पानी आयो, भात नसक्ने भयो। म
अँ,
माथि 70 वर्ष पुग्न
त्यही त, 70 वर्ष पुग्नु लाग्यो कि भइसक्यो।
पुगिसक्यो होला त्यो थाहा।
अनि अझै काम गर्दै आउँछ धेरै। बलियो चाहिँ बलियो कि सुगामाना घिउ खानुभयो तपाईँहरूले पहिला पहिला कि
हामी त जान्ने झन् के घिउ खानु।
पहिला पहिला।
पहिला पहिला हो, चिसो त खानु पाएन, सबै घिउ खा। अब मान्छे पो मिठो मिठो खान्छ।
दुःखै दुःख, दुःखै दुःखमा गए जिन्दगी,
हजुर के खान्छ?
दुःखै दुःखमा गयो बुढी आमा जिन्दगी, जिन्दगी दुःखै दुःखमा गयो भने क्या,
दुःखै दुःख भयो, दुःखै दुःख, के गर्नु।
दुःखै दुःखमा जिन्दगी सिद्धियो अब। अनि अरू के छ आमा?
अरू त केही हुन्न छोरा, केही छैन।
राम्रोसँग बस्नु अब।
सबैजना घर बनाउने, कुटुम्बको बस्ने।
राम्रो नि बनाउनु पर्छ, राम्रोसँग बस्ने, आफ्नो स्वास्थ्यको एकदम टेक केयर गर्ने, एकदम केयर गर्ने खाना।
गाउँघरको सबै बनाइसक्यो।
हाम्रो नि बनाइहाल्यो नि त।
हामीलाई बनाएर तल खाँदैन थियो त।
अब त्यस्तै हो, अब कसले बनाउने हो र, अब बनाउने मान्छे छैन। अब पहिला पहिला पो चार दाजुभाइ थियो, चारवटा छोरा एउटा छोरी वा सातजना परिवार आम्मामा थुप्रो थियो। अहिले पो त्यो घरमा बस्ने मान्छे छैन अहिले त, सबै कता कता, आमा एक्लै।
म एउटा बसिरहेको छ को।
त्यही त अनि त्यस्तै हो अब। खानासाना बेलामा पकाउने, खाने, राम्रोसँग बस्नु धेरै।
त्यही बन्दा भन्छ।
अहिले फेरि बन्दा सन्दा गरिरहेछ, के गर्नु, त्यस्तै हो, त्यस्तै छ अब, हुन्छ बिस्तारै बिस्तारै। अनि अरू के छ? धेरै समयपछि फोन गर्नै पाउँदैन यहाँ काममा, फोन गर्न।
पैसा थुप्रो गयो होला अहिले त।
अलिअलि जान्छ नि पैसा, अब आमासँग गफ गर्नु पाइरहेछ।
5-5 हजारको।
जाँदैन त्यत्रो।
ए कति?
यहाँको 5 रुपियाँ हालेको 30 मिनट हुन्छ क्या। यहाँको 5 रुपियाँ हाल्यो भने 30 मिनट हुन्छ क्या।
ए उहाँको 5 रुपियाँ।
यहाँको 5 रुपियाँको 30 मिनट हुन्छ। अनि अब धेरै भयो आमासँग गफ नगर्नु नपाएको भनेर अनि गफ गरेको, आज दिउँसो हालेको नि।
ल ल।
अनि कल गरेको स्विच अफ थियो। अनि फेरि 2-3 पटकसम्म गऱ्यो, स्विच अफ थियो। अनि
मैले मोबाइल हेर्दै हेरिनँ अहिले, यहाँ ठाउँमा आएर यसो हेर्दाखेरि पो स्विच अफ रहेछ।
त्यसपछि यहीँ अब रुममा गएर कल गर्छ भने रुममा आएर आउने बित्तिकै कल गरेको लाग्यो। अनि पसिना ससिना नि ओभाउँछ, अब आमासँग गफ गर्दै बस्छ भनेर।
बारी खन्नु गएको थिएँ माथि, घाँस काट्नु गएको थिएँ वनमा के।
कहाँको बन्द?
अनि यसो अघि यहाँ सुत्ने ठाउँ आएर हेर्दाखेरि पो स्विच अफ रहेछ। ओ वनमा गएको नि घाँस काट्नलाई माथितिर।
लड्ला नि, बाटो चिप्लो होला।
चिप्लो त पानी परेर उल्का छ।
पानी पऱ्यो चिप्लो हुन्छ त्यो मासतिर, चिम्टाको माटो।
अनि एकछिन बारी खाने मल राखेको थिएँ
कहाँ?
त्यही माथि छोटा घरमा।
ए
ठुलो मकै छैन अहिले पालि, खडेरी नउम्रेर कोही ठाउँ हल्को कोही ठाउँ मोटो।
अह।
झन् खाबर छ अरे, खाबरले मल खाएर मकै छैन।
अनि सर्ते आमाहरू छ त्यहाँ? छैन होला नि, सबै काठमाडौँ। सर्ते आमाहरू काठमाडौँ होला। सर्ता
त्यो त घरमा काठमाडौँ छ त यहाँ चाहिँ।
त्यहाँ त्यत्तिकै घर त्यत्तिकै खाली होइन?
गुम्बा घर बनाइराखेको छ नि।
ए त्यहाँ घर खाली, तल मायाचमहरूको नि अब त्यहाँ घर खाली होला, दिनेशको बाउहरूको।
दिनेश बाबु त परे घरमा।
ए अनि त्यसपछि आएर अर्को तल डाँडा घरको धम्बा एउटा होला घरमा,
धम्बर परे स्वास्थ्य काम गर्छ तल।
एक्लै बस्नु। अनि त्यसपछि ज्ञाने आयो,
डाँडा धम्बा घरमा छ घर।
ज्ञाने आयो घर।
बिहानै बिहानै आएर नि काठमाडौँ जाने भनेर आयो भने।
ए बहादुरहरू सबै काठमाडौँ होला होइन?
सबै यहाँ छ।
अनि धनेहरू कालका छोराहरू?
धने छोराहरू उही छ, साइला चाहिँ आछ घरमा। बहादुरको दुईटा, दिगलालको दुईटा अहिले घरमै छ।
ए अनि नारायणहरू त अब काठमाडौँतिर होला, सेती काठमाडौँ होला, राजु दोरम्बातिर होला,
अँ।
अनि अरू सबै गाउँतिर अब त्यस्तै हो। ल आमा, ल बस्नु राम्रोसँग, बेलामा खाना पकाउनु, खानु टन्न है।
ल ल।
अब के गर्ने, त्यस्तै हो,
खानु पऱ्यो नि, के गर्दै
खानु पऱ्यो नि।
पकाउने मान्छे छैन।
त्यहाँ भोलि पर्सि म आएर पकाएर दिउँला।
हेल्प पकाएर हुन्छ त।
हो भनेको, म पकाएर दिइहाल्छु। अब त अब सेवा गर्ने बेला भयो नि। अब आमा बुढी हुँदै जान्छ, आमा उमेर बढ्दै जान्छ, अब सेवा गर्नु पऱ्यो नि त हौ। अब विदेशमा पनि धेरै नबस्ने क्या, कति बस्ने विदेशमा बस्दा बस्दा वाक्क बेसी।
कहिले आउने अब?
अब म त्यही हो, नेपालको प्लेन खुलेपछि आउँछु एकपटक।
खुलेपछि?
प्लेन खुलेपछि आउँछु।
कहिले खुल्दैन भन्छ, कहिले कहिले खुल्छ भन्छ।
खुलेको छैन अहिलेसम्म। अब खुलिसकेपछि यहाँ म कम्पनीले छुट्टी मागेर छुट्टी पायो भने म आउँछु।
ल।
छुट्टी मागेको छु, ल दियो भने म आउँछु।
उपद्दा भयो भन्छ।
चिन्ता नगर्नु, यहाँ पनि मलाई एकदम ठिकठाक छन् होइन, काम गरेको छ, बसेको छ, चिन्ता गर्नु पर्दैन, काम गरेको छ, बसेको छ म नि यहाँ।
ल ल
ल अब सुत्नु ल,
ल ल, आज सुतेर के गर्नु?
फेरि भोलि पर्सि कल गर्छु म।
पहाडमा झन् बढी बढी रोग आयो भन्छ।
ए काठमाडौँतिर भन्दा त त्यो सहर बजारतिर भन्दा त अब पहाडतिरै ठिक छ, पहाडतिर आनन्द छ।
त्यो मार्की लाग्ने, ज्वरो आउने।
त्यही त, ज्वरो आउने, मार्की लाने, खासै केही पनि होइन, त्यस्तो केही होइन।
यहाँ त्यस्तो त।
अहिले त्यस्तै सिजनै त्यस्तै चलिरहेछ, अब त्यस्तै अब बिमारीहरू अब त्यस्तो भइरहन्छ, अब खासै त्यस्तो डराउनु पर्दैन, बिमारी सिमारी भयो भने अब डराइहाल्नु पर्ने केही पनि छैन, रुगा मार्की त हो नि, त्यो भन्ने त्यो केही होइन, मान्छे डराएर हो कि मान्छेहरूको
खै त।
हो, डरायो भने चाहिँ त्यो हुन्छ, डराउनु हुन्न, डराउने ल मलाई त यस्तो भयो उस्तो भयो यस्तो लाग्यो अब खत्तम भयो भन्ने त्यस्तो खालको चाहिँ मनस्थिति बनाउनु हुन्न क्या, भइहाल्यो भने नि त्यो डराउनु हुन्न, केही हुँदैन, खासै केही हुँदैन हौ आमा, हामी त यहाँ अब लडीभिडी गरिसक्यो, भिजिसक्यो, केही पनि हुँदैन, डराउनु पर्दैन, आनन्दले बस्नु, बेलामा पकाउने खाने, खानु चाहिँ पर्छ है, खानु चाहिँ त्यो सबै गाला साला चाउरा चिरिक्क परिसक्यो, नखाएर
अनि के गर्नु?
अलि खानु पऱ्यो कि,
के खानु खानेकुरो रुच्दैन?
रुचेको खानेकुराहरू खाने, के रुच्छ त्यहाँ? अहिले दोरम्बामा आइएमई खुलेछ, त्यहाँ दोरम्बा मान्डरामा आइएमई खुलेछ,
खुल्या छ त।
पैसा हालिदियो भने त्यहाँ निकाल्नु मिल्छ तपाईँले?
पैसा हालिदियो भने
खर्च पठाइदिउँ त?
पर्दैन छोरा अहिले।
चाह्यो भने भन्नु न, म त्यहाँ दोरम्बामा आइएमई खुलेछ भन्ने सुनेको थिएँ मैले, त्यहीँ पठाउँदाखेरि अब त्यहाँ खोल्यो भने सजिलो, राजुलाई भन्नु, राजुले मलाई म्यासेज गरिहाल्छ है।
पर्दैन पर्दैन, भोलि पर्सि आउँदा लिएर आइज।
ल आउँदा ल्याइहाल्छ।
अहिले यताउति गरेर दुःख जेल गरी खान्छ नि साँचो।
ल ल आमा, केही भयो भने भन्नु नि मलाई। त्यहाँ राजुलाई भन्दा भयो भने राजुले म्यासेज गरे, त्यहाँ उ त्यो नवराजको भाइलाई भन्दा नि हुन्छ हौ, युवराज।
युवराजलाई?
युवराजलाई भन्दा हुन्छ, युवराजले म्यासेज गरिहाल्छ नि मलाई।
ए पर्दैन, यताउति गरेर खान्छ उहाँले कहाँ पर्छ।
ल ल आमा, राखिदिउँ अब,
ल ल राख।
आफै आफै कटिन्छ अब।
भात खानु पाएको छैन होला, भोक लाग्यो होला।
भोक त अब लागेको छैन, अब के गर्ने, अब यो आफै कटिन्छ, अब सकिन्छ आफै होइन, आफै कट्छ, कटेपछि म गर्दैन, फेरि भोलि पर्सि पैसा हाल्छ अनि गर्छु।
ए ल ल,
राम्रोसँग बस्नु ल।
राम्रोसँग बस, खा।
ए खाएको खाएको छैन, कति खाने, यहाँ त म राम्रैसँग बसेको छु।
खा खायो होला। यति भात खाएको छैन भने त खा खायो भइहाल्यो।
यहाँ त अनि भर्खर अब कति बजेर, 8 बजे त 18 मिनट भयो।
म त ठिकै छु त्यहाँ, ठिकै क्या।
ए ल ल,
पानी आयो भने।
पानी आएर सुत्नुपर्छ नि।